यस सम्मान कार्यक्रमका अध्यक्ष तुलसीलाल स्मृति प्रतिष्ठानका सभापति गोपाल शाक्य, आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो मुलुकको सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, त्यसैगरी यस प्रतिष्ठानका पूर्व सभापति र आज यो सम्मान कार्यक्रममा सम्मानित हुनुभएका कमरेड केशव बडाल, त्यसैगरी कर्ण तुलसीलालका धर्मपुत्र, पुत्री पुत्र, दिदी भाइ भएको हुनाले दिदीको नाम पहिले, भाइको नाम पछि, र त्यसै गरी भीमप्रसाद उपाध्यायजीकी छोरी र अरू यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय महानुभावहरू सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। र लामो अन्तरालपछि म यहाँ यस प्राङ्गणमा, हुन त प्राङ्गण दुईटा भएको छ, पारी वारी, यो सडकको उतापट्टि प्रतिष्ठानको मूल अफिस र यो सम्भवतः हल थियो होला। र आज यो घरमा किन त्रिपाल टाँगेको भनेर सोद्धाखेरि यसपटकको भदौ 24 गतेको त्यो विनाशको असर यहाँ पनि परेको रहेछ। फलस्वरूप वर्षाको यो घडीमा यो त्रिपाल टाँगिएको रहेछ। भनेपछि कुनै ठाउँ बाँकी राखिएको रहेनछ। देशका धरोहरहरू जलाइए, अत्यन्तै हाम्रो देशका महत्त्वपूर्ण स्थलहरू तिनीहरू पनि जलाइए, महत्त्वपूर्ण दस्तावेजहरू जलाइए, विभिन्न नेताहरूको घर जलाइए, सरकारका विभिन्न भवनहरू जलाइए र यसरी एउटा विनाश लीला नै रचाउने काम भयो। त्यसको असर यो प्रतिष्ठानले पनि भोग्नु पर्यो। र सबैभन्दा दुःखद कुरा भनेको प्रतिष्ठानसँग रहेको पनि होला। त्यसपछि नेकपा एमालेसँग भएको पुस्तकालय र त्यो पुस्तकालयमा रहेका अत्यन्तै बहुमूल्य पुस्तकहरू ती पनि सम्भवतः सबै जलाइए। मेरो घरमा पनि त्यस्तै जलाइयो। सबभन्दा महत्त्वपूर्ण मेरा डायरीहरू, नोटहरू, उहिलेदेखिका लिखतहरू केही बाँकी छन् भने त्यो खरानीहरू हटाउँदै म हेरिरहेको छु। कतिपय महत्त्वपूर्ण चिजहरू फेला पनि परेछ। छिमेकीहरूले, मेरो परिवारले, मेरो श्रीमतीले ज्यान जोखिममा राखेर जोगाएको हुनाले त्यो इतिहासका ती कतिपय महत्त्वपूर्ण घटनाक्रमहरू जीवन्त एउटा प्रमाण अहिले पनि केही केही बाँकी रहेछ। त्यसको निम्ति सबै सहयोगीहरूलाई धेरै धेरै धन्यवाद छ। आज तपाईँहरूले मलाई सम्मानित गर्नुभएको छ, त्यसको निम्ति म प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। यो प्रतिष्ठान सुरु गर्दाखेरिको त्यो म घडी, त्यो अवधि म सम्झिरहेको छु। हाम्रो बैठक कमरेड तुलसीलाल अमात्यको आफ्नै घरमा त्यहीँ बस्ने गर्दथ्यो। त्यहीँका कोठाहरूमा हामीले अनेकौँ बैठकहरूको आयोजना गरेका थियौँ र त्यो बैठकको आयोजना गर्ने सन्दर्भमा नै यसको निम्ति जग्गाको आवश्यकता महसुस गऱ्यौँ। जग्गाको व्यवस्था, यहाँ जग्गा खाली छ भन्ने कुरा थाहा भएपछि तत्कालीन सरकारलाई हामीले आग्रह गरेर यो जग्गा तुलसीलाल प्रतिष्ठानको निम्ति हामीले प्राप्त गऱ्यौँ। जग्गा प्राप्त गरेर मात्र हुने कुरो भएन, भवन पनि चाहिने।
भवनको निम्ति कसलाई भनौँ भनिसकेपछि भारतीय दूतावासका राजदूतलाई, भारतीय राजदूतलाई मैले आग्रह गरेँ। प्रस्ताव हामीले पठायौँ र हाम्रो घर भवन बनाउने एउटा नक्सा समेत पनि तयार गर्ने काम पनि गर्यौँ। उहाँहरूको सहयोगबाट भवन पनि तयार भयो। भवन तयार भइसकेपछि कमरेड तुलसीलालको शालिग त अहिले ठिकै छ होला कि के छ शालिग, त्यो पनि ध्वस्त भयो। कुनै शालिग पनि जोगिएको रहेनछ। कमरेड तुलसीलाल अमात्यको शालिग पनि जोगिएन। हुँदा हुँदा चम्पादेवीमा भएको पुष्पलालको शालिग पनि टुक्रा टुक्रा गरियो। त्यसै गरी अरू नेताहरू, सम्भवतः बीपी कोइरालाको, गणेशमान सिंहको, कृष्णप्रसाद भट्टराईको पनि शालिगहरूलाई छोडिएन। यो अत्यन्तै अपराधपूर्ण निन्दनीय कुराहरू हो। यो मुलुकको राजनीतिमा, मुलुकको इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, हाम्रो आजको शान र मानलाई अगाडि बढाउने ती योद्धाहरूलाई हामी सबैले सम्मान गर्नुपर्दछ। जुन देशमा नयाँ पुस्ताले पुरानो पुस्ताको सम्मान गर्न सक्दैन, इतिहासमा महत्त्वपूर्ण योगदान गर्ने को हुन् को होइनन् भन्ने कुराहरू बुझ्न पनि सक्दैनन्, तिनीहरूको कदर पनि गर्न सक्दैनन्, जान्दैनन् भने त्योभन्दा लाजमर्दो कुराहरू केही पनि हुँदैन। हामीले कस्तो पुस्ता जन्माएछौँ, कस्तो पुस्ता हुर्काएछौँ, कस्तो संस्कार दिएछौँ, कस्तो संस्कृति सिकाएछौँ, यो आफैलाई पनि सोध्न मन लाग्छ। हामी सबैले आफ्नोलाई आफूलाई सोधौँ, आत्ममन्थन गरौँ, वास्तवमा ठिक कति भो, बेठिक कति भो। अरूको घर जलाउनेले सम्झुन् उनीहरूको घर जल्यो भने के हुन्थ्यो होला। अरूको परिवारमाथि हातपात गर्ने कामहरू भए, जलाउने कामहरू भए, हात काट्नुपर्ने अवस्थामा पुग्ने स्थिति बन्यो, त्यही आफ्नो परिवारका सदस्यलाई भइदिएको भए के हुन्थ्यो होला। यति पनि सोच्न नसक्ने हो भने के भन्नु र। त्यस हुनाले अहिले म त्यो विषयमा धेरै प्रवेश गर्न चाहन्न। म कमरेड तुलसीलालको बारेमा थोरै चर्चा गर्नेछु र कमरेड तुलसीलालको चर्चा गर्दाखेरि मैले तपाईँहरूलाई आज एउटा नयाँ, तपाईँहरूको निम्ति पुरानो पनि होला नयाँ पनि होला, कुरा बताउन चाहन्छु। 2008 सालमा अखिल नेपाल किसान सङ्घको स्थापना गरियो। त्यसको संस्थापक अध्यक्ष कमरेड तुलसीलाल अमात्य हुनुहुन्थ्यो। उहाँले आफ्नो किसान सङ्घको हेडक्वार्टर, म जन्मेकै जिल्ला रौतहट जिल्ला, त्यसो हुनाले विथ अथोरिटी म भन्दैछु, त्यही रौतहट जिल्लामा उहाँले इनरवा भन्ने गाउँमा किसान सङ्घको हेडक्वार्टर लानुभयो। त्यो गाउँमा बसेर उहाँले किसान आन्दोलन सञ्चालन गर्नुभयो। धेरैभन्दा धेरै किसानलाई, हजारौँ हजार किसानहरूलाई गोलबन्द गर्नुभयो। किसानहरूका समस्याहरूलाई सम्बोधन गर्नुभयो, उनीहरूलाई आन्दोलनमा उत्प्रेरित गर्नुभयो र त्यही ठाउँमा किसानहरूले अनेकौँ आन्दोलनहरू गरे। उनीहरूले तमसुक च्यात्ने आन्दोलन सञ्चालन गरे। उनीहरूले त्यस बेलामा गरिबहरूलाई रे भन्ने भनिन्थ्यो, त भनेको थियो, तराईतिर रे भन्छन्। त्यो बेलामा अभियान सुरु भयो, रे नहीं जी कहो भन्ने आन्दोलन सुरु गर्ने कमरेड तुलसीलाल अमात्य हुनुहुन्थ्यो। उहाँ नै त्यो व्यक्ति हो। त्यतिखेर जमिनदारहरू, जुङ्गा कसले पाल्नुपर्छ न तपाईँलाई भने होइन है, जुङ्गा पाल्नेहरूले जुङ्गा यसो तेल लगाएर चट्ट जुङ्गा देखाउने गर्दथे, शान देखाउने गर्दथे। त्यतिखेर सुरु भयो आन्दोलन, मुछ उखाडो आन्दोलन, जुङ्गा उखेल्देऊ, जुङ्गा उखेल्देऊ भनेपछि जुङ्गा सबैले खौरन थाले। मैले खौरेको होइन, त्यसकारण म पनि जुङ्गै पाल्ने मान्छे हो। जुङ्गा उखेल्ने आन्दोलन सुरु गर्नुभयो, रे नहीं जी कहो आन्दोलन सुरु गर्नुभयो। त्यसपछि तमसो फाडो आन्दोलन सुरु भयो र त्यो आन्दोलनका अर्को अभियन्ता हुनुहुन्थ्यो हरिहर यादव, बारा जिल्लाको निवासी, त्यही नजिकैको छिमेकी। त्यो आन्दोलनको ज्वार भाटाले बारालाई एकदम जाज्वल्यमान गर्यो। अनि त्यसपछि सर्लाही जिल्ला, बारा, सर्लाही र रौतहट आन्दोलनको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा 2008, 9, 10, 11, 12, 13 सालसम्म 5 वर्षसम्म आन्दोलन पुरै चल्यो। एकचोटि त सरकारका पुलिसहरू सबलाई किसानले खेदिदिए, दमन गर्न आउनेलाई जिल्लालाई पुलिसबाट मुक्त गर्ने काम त्यहाँका किसान योद्धाहरूले गरे। यी सबैको प्रभाव केमा पर्यो थाहा छ? जनतामा एउटा पार्टी स्थापित भयो, कम्युनिस्ट पार्टी। कम्युनिस्ट पार्टी स्थापित भइसकेपछि 15 सालको चुनावमा जम्मा कम्युनिस्ट पार्टीले 4 सिट जितेको थियो। त्यो 4 सिटमध्ये एउटा सिट यहीँ ललितपुरमा कमरेड तुलसीलाल अमात्य जित्नु भएको थियो। एउटा पाल्पा जिल्लामा त्यस ठाउँमा हाम्रो कमलराज रेग्मी जित्नु भएको थियो। अनि 3 सिट थियो रौतहट जिल्लाकामा, 3 सिटमध्ये 2 सिटमा कम्युनिस्ट पार्टीका दुईटा उम्मेदवार, शेख फरमान मुस्लिम समुदायबाट, हरदयाल महतो मधेसी समुदायको महतो समुदायबाट, यी दुवैजना शानदार मतका साथ विजयी हुनुभएको थियो। अर्को तेस्रो उम्मेदवार हुनुहुन्थ्यो भोला ठाकुर, जम्मा 150 मतले मात्रै हार्नुभयो। त्यस ठाउँमा काङ्ग्रेसले जितेन, प्रजा परिषदले जित्यो। त्यहाँ प्रजा परिषदको उम्मेदवार थिए शेख इद्रिस। शेख इद्रिस पछि नेपाली कङ्ग्रेसको नेताको रूपमा मन्त्री पनि भनेको तपाईँहरूलाई थाहा होला। त्यस्तो जिल्ला हो। त्यसो हुनाले एउटा भनाइ छ, रौतहट जिल्लाके ढेलो बोलैछ। रौतहट जिल्लाको एउटा सानो ढुङ्गोले पनि बोल्छ अरे। त्यस्तो खालको भनाइ व्यापक रूपमा प्रचार भयो। र यसै सिलसिलामा म तपाईँलाई एउटा अर्को कुरा भन्न चाहन्छु। त्यही रौतहट जिल्ला हो जहाँ जङ्गबहादुर राणाको निधन भएको थियो र त्यहीँ उनको अन्तिम संस्कार भएको थियो। त्यही रौतहट जिल्ला हो जहाँ जुद्ध शमशेरले अरू कुनै जिल्ला गाउँमा स्कुलको स्थापना गरेनन् सहरमा बाहेक। त्यो पनि सहर दुई ठाउँमा, एउटा विराटनगर, अर्को वीरगञ्ज, तेस्रो काठमाडौँ, एउटै जिल्ला हो त्यो रौतहट गौर, जहाँ श्री 3 जुद्ध हाई इङ्ग्लिस स्कुलको स्थापना गरिएको थियो। चन्द्र शमशेर शिकार खेल्न राणाहरू जाने जिल्ला पनि रौतहट जिल्ला हो। त्यही रौतहट जिल्लामा शिकार खेल्दाखेरि नै चन्द्र शमशेरले चन्द्रनिगाहपुर भन्ने अहिले पनि नाम चलेको एउटा सहर छ त्यहाँ, त्यसको स्थापना उनकै नामबाट भएको थियो। त्यहाँबाट त्यतिखेर 42 किलोमिटरको लामो बाटोलाई, त्यो पनि अत्यन्तै चौडा बाटो बनाइएको थियो। त्यो बाटोलाई राजा हिँड्ने सडक, अर्थात् मधेसमा भन्छन् रजैया सडक, रजैया रोड भनेर बनाइएको थियो। र त्यहाँ हजमिनिया भन्ने दरबारमा त्यहाँ गएर उनीहरू राति बास बस्ने गर्दथे। त्यसको छेउमा अर्को पुरेनुवा दरबार चर्चित रहेको थियो। हो त्यस्तो इतिहास बोकेको त्यो ठाउँमा कमरेड तुलसीलालको कारणले गर्दाखेरि, अनि त्यति मात्रै होइन, कम्युनिस्टहरूको एउटा अत्यन्तै उर्वर भूमि, एकातर्फ तुलसीलाल अमात्यको सङ्गठन बढिरहेको थियो, अर्कोतर्फ पुष्पलाल पछि विभाजन 22 सालमा विभाजन भइसकेपछि पुष्पलालको सङ्गठन बढिरहेको थियो।
अनि यता विष्णुबहादुर मानन्धरको सङ्गठन बढिरहेको थियो। यस्तो खालको त्यो जिल्ला वामपन्थीहरूको उर्वर जिल्ला। त्यो जिल्लामा त्यतिखेर एक से एक त्यस्ता विद्वान व्यक्तिहरू, देशको मुख्य सचिव हुने जिल्ला पनि त्यही रौतहट जिल्ला थियो, नारायण बहादुर मानन्धर। त्रिचन्द्र कलेजको अत्यन्तै विद्वान प्रोफेसर, त्यो पनि मानन्धरकै भाइ के नाम हो, नारायण बहादुर र दाजुभाइहरू, उनीहरू त्यही ठाउँका हुन्। अरुण सामी नाम सुन्नुभएको छ, डाक्टर अरुण सामी, धुसुवा सामी नाम सुन्नुभएको छ, उहाँहरू सबैको जन्मथलो पनि त्यही ठाउँ नै हो। प्रधान न्यायाधीश भएको जिल्ला पनि त्यही हो। प्रधान प्रहरीको प्रमुख आइजिपी प्रदीप शमशेरको जिल्ला पनि त्यही हो। यी सबै इतिहासका विभिन्न कालखण्डहरूलाई ध्यान गर्दाखेरि हामीले के सम्झिनुपर्छ भने जिल्लाहरू अनेक छन्, तर महत्त्वपूर्ण भूमिका खेल्नेहरू थोरै हुन्छन्। जसले समय मौका पाएको छ त्यो मौकालाई उनीहरूले उपयोग गर्नुपर्छ र त्यो गौरवका कृतिहरूलाई सबैले जोगाउनुपर्छ। लुम्बिनी अञ्चलले पछिल्लो कालमा ठुलो भूमिका खेलेको सम्झिनुपर्छ। मोरङ जिल्लाले, झापा जिल्लाले महत्त्वपूर्ण भूमिका खेलेको कुरा हामीले स्मरण गर्नुपर्छ। यस्ता प्रत्येक जिल्ला जिल्लाका आफ्ना गौरवका इतिहासहरू छन्। ती इतिहासहरू हाम्रा पुर्खाले रचेका हुन्, सृजना गरेका हुन्। उनीहरूले त्यहाँ इतिहासमा योगदान पुर्याएका पनि हुन्। हो, यी सबै कुराहरूको सन्दर्भमा कमरेड तुलसीलाल त्यही ठाउँमा हो। म र मोहनचन्द्र अधिकारी पुग्यौँ त्यही इनरवारीमा। इनरवारीमा पुगेर तुलसीलालजीसँग हामीले नेकपा एमालेमा तपाईँ आउनुहोस् भनेर उहाँलाई आग्रह गरियो। हाम्रो तपाईँ पनि हुनुहुन्थ्यो, हाम्रो डाक्टर बंशीधर मिश्र पनि साथमै हुनुहुन्थ्यो। हामी त्यो बेलामा टायर गाडामा चढेर अनि त्यसपछि हामी गौरमा आयौँ, उहाँलाई कन्भिन्स गऱ्यौँ अनि उहाँ पार्टीमा एकीकृत हुनुभयो। पुरानो तुलसीलाल जस्ता योद्धाहरू एक ठाउँमा आउनुभयो, मनमोहन अधिकारी जस्तो योद्धा एक ठाउँमा आउनुभयो, शम्भुराम श्रेष्ठ जस्तो योद्धाहरू एक ठाउँमा आउनुभयो। ती पुराना नेताहरूमध्ये अहिले पनि मोहन विक्रमजी छुट्टै समूह बनाएर चलिरहनु भएको छ। आफ्नो उमेरको 93 वर्षको उमेरमा अहिले पनि कम्युनिस्ट आन्दोलनको झन्डा बुलन्द गर्दै अगाडि बढिरहनु भएको छ। हो, यस्ता योद्धाहरूको हामी सबैले सम्मान गर्नुपर्छ। त्यसमा पनि त्यो परिवार, जुन परिवारमा यस्ता योद्धाहरू नेताहरू जन्मेका छन्, त्यो परिवारले पनि आफूलाई गौरवशाली ठान्नु पर्दछ। त्यसो हुनाले परिवारले मात्रै होइन, त्यो जिल्लाले पनि, अहिले ललितपुरले पनि जुन हिसाबले यो प्रतिष्ठानलाई अघि बढाउनका लागि सबैको सहयोग लिएर भूमिका खेलिरहनु भएको छ, त्यो तपाईँहरूको यो प्रयास प्रशंसनीय रहेको छ। पछिल्लो कालमा कमरेड केशव बडाल यसको सभापति हुनुभयो, त्यसपछि हाम्रो गोपाल शाक्य त्यसको सभापति हुनुभयो र यसलाई अगाडि बढाइरहनु भएको छ। यस अर्थमा पनि म भन्न चाहन्छु, कमरेड तुलसीलालका योगदानहरू के के छन्। उहाँले विचारको क्षेत्रमा, सङ्गठन निर्माणको क्षेत्रमा, आन्दोलन सञ्चालनको क्षेत्रमा, अनि अझै मात्रै होइन, उहाँका आफ्नै किसिमका खुबी र विशेषता धर्मकै बारेमा, बुद्ध धर्मकै बारेमा उहाँका आफ्नै खोज अनुसन्धानका बाट निस्केका कृतिहरू पनि छन्। यी सबैको पनि हामीले उचित जानकारी पनि राख्नुपर्छ र उचित सम्मान पनि गर्न सक्नुपर्दछ। यस अर्थमा तुलसीलालजीले त्यो बेलामा पार्टीको ले उहाँलाई सम्मान गर्दै चीनको राजदूतमा नियुक्त पनि गर्यो र चीनको राजदूत भएर उहाँले राम्रो भूमिका पनि खेल्नुभयो। एकातर्फ तुलसीलाल अमात्य नेपालबाट चीनको राजदूतको रूपमा जानुभएको थियो भने पछि कमल कोइराला जस्ता पुराना योद्धा उहाँले दक्षिण कोरियाको राजदूत भएर पनि भूमिका निर्वाह गर्नुभयो। भरतमोहन अधिकारी जस्ता पुराना योद्धाहरू जो नेपालको राम्रो असल अर्थमन्त्रीको रूपमा भूमिका निर्वाह गर्नुभयो, सिद्धिलाल जस्ता योद्धाहरू जसले संसदमा मन्त्री भएर पनि भूमिका र योगदान पुर्याउनु भयो। यसरी पुराना पिँढीका एक से एक योद्धा र नेताहरूलाई हामीले स्मरण गर्नुपर्छ। र यही सन्दर्भमा म चर्चा गर्न चाहन्छु कि हाम्रा सुशील चन्द्र अमात्यजी अहिले धेरै उमेरले पनि पाको भइसक्नु भएको छ, स्मरण शक्ति पनि धेरै कमजोर भएको छ। पार्टीले उहाँलाई श्रीलङ्काको राजदूत बनायो। हाम्रो डाक्टर वंशीधर मिश्रले बङ्गलादेशको राजदूत भएर भूमिका निर्वाह गर्नुभयो। एक से एक योद्धाहरू यहाँ हुनुहुन्छ विष्णुजी, उहाँहरूले पनि राजदूत भएर, जापानको राजदूत भएर भूमिका निर्वाह गर्नुभयो। तपाईँहरूको सबैको अनुभवहरू हाम्रो सम्पत्तिहरू हुन्। त्यस हुनाले देशलाई कसरी अघि बढाएर लिएर जाने, सबैभन्दा ठुलो कुरो देशको अस्तित्वको रक्षा कसरी गर्ने, देशको स्वाभिमान कसरी बचाउने, विदेशीहरूको क्रीडाभूमि बन्नबाट देशलाई जोगाउने कसरी, यो चुनौती हाम्रो सामुमा छ। हाम्रो देश कुनै देशको पछि लाग्न चाहँदैन, कसैको अधीनमा रहन चाहँदैन, कसैका विरोधमा पनि जान चाहँदैन, सबैसँग मैत्री भाव राख्दछ, सबैसँग मिलेर अगाडि बढ्न चाहन्छ। त्यस हुनाले हाम्रा सबै मित्रहरू हुन् र मित्रहरूसँग हामी राम्रो सम्बन्ध राख्न चाहन्छौँ। हाम्रा कोही बैरीहरू छैनन् र हामी बनाउन चाहँदैनौँ र हामीलाई पनि कसैले बैरी बनाउने गरी, आपसी असमझदारी बढाउने गरी तान्ने कामहरू नगर्नु बेस पनि हुन्छ। यस अर्थमा पनि यो राष्ट्रियताको विषय हाम्रो देशको अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। यत्रो त्याग र बलिदानबाट हामीले प्राप्त गरेको यो संविधान, हामीले प्राप्त गरेको यो लोकतन्त्र, हामीले प्राप्त गरेको यो गणतन्त्र, हामीले प्राप्त गरेको यो सङ्घीयता, यसलाई जोगाउनु पर्ने अर्को ठुलो जिम्मेवारी हाम्रो काँधमा छ। त्यसो हुनाले कमरेड तुलसीलालले जसरी देशमा लोकतन्त्रको निम्ति झन्डा बुलन्द गर्नुभयो, संयुक्त वाम मोर्चाको उहाँ मानार्थ अध्यक्षको हैसियतले उहाँले भूमिका खेलेर निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थालाई अन्त्य गर्नका लागि जसरी अगुवाई गर्नुभयो, उहाँ जस्तो योद्धा, साना प्रधान जस्तो योद्धा अझ हाम्रो बिचमा हुनुहुन्न। तर सँगसँगै हामीले जनताका पीर मार्काहरू, गरिबी, अभाव र बेरोजगारीले पीडित जनताहरू, त्यसै गरी अनेकौं समस्यामा परेका, चाहे ती मिटर ब्याज पीडित किन नहुन्, चाहे सहकारी पीडित किन नहुन् या सुकुम्बासी किन नहुन्, तिनीहरूको समस्यालाई कसैले राज्यले संवेदनशील भएर हल गर्नुपर्नेमा आज मानिसहरू आत्महत्या गरेर मरिरहेको खबर सुन्दा हाम्रो मन चस्स पोलेर आउँछ। हो, यी सबै कुराहरूको सन्दर्भमा पनि नेपालका वामपन्थीहरू यस मामिलामा गम्भीर हुनु जरुरी छ। सबै देशभक्तहरू गम्भीर हुनु जरुरी छ। सबै लोकतन्त्रवादीहरू गम्भीर हुनु जरुरी छ। र यो देशको साझा इस्युमा, जनताको साझा सरोकारका विषयमा हाते मालो गर्दै अघि बढ्नु जरुरी छ। र त्यस आधारमा यो मुलुकको अस्तित्व जोगाउने र स्वाभिमानको रक्षा गर्ने र परिवर्तनको दिशामा देशलाई लिएर जाने, समाजको रूपान्तरण गर्ने दायित्वलाई पुरा गर्ने, यस हिसाबले अघि बढ्ने काममा हामी सबै आफ्नो आफ्नो ठाउँबाट अगाडि बढौँ भन्ने आह्वान गर्दै कमरेड तुलसीलालप्रति हार्दिक सम्मान व्यक्त गर्दै, उहाँप्रति फेरि श्रद्धा सुमन व्यक्त गर्दै म आफ्नो मन्तव्य र मलाई यो सम्मान प्रदान गर्नुभएकोमा यस प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।